भएछ है हाम्रो टोलहरू। माक्पा गाउँको यो हाम्रो टोल, हाम्रो गाउँ। यहाँ यी बगैँचै बगैँचाहरू चाहिँ अहिले चुचु कप्तानको घर मुनितिर जाँदैछौँ। यो चुचु क्याप्टेनको घर, पहिलेको पुरानो घर।
टिम्बुर हेर न, टिम्बुर कस्तो टिम्बुर थियो क्या फल्ने
यहाँ लिची थियो ठुलो, लिची पनि अहिले मासिएछ क्या हो।
टिम्बुर फल्ने बेला पो हो।
माक्पा गाउँको दृश्य, हाम्रो गाउँ यस्तो छ। हामी चाहिँ अहिले उता जाँदैछौँ। हो फोपो, सेवा है सेवा।
भतेश बुहारीको चाहिँ अब शुभयात्रामा
यतातिर पो पारीबाट यता कस्तो देखिन्छ भनेर नि फोपो।
घाँस काट्नु भएको फुपू? ए
ल ल ल
ठिकै छ, गाउँमा यस्तै त हो नि फुपू।
फोपो
यो डाँडा पारी हो कि के हो काका?
भाउजू भारी पुग्यो?
हजुर के को पुग्छ, एक निमिष पनि भएको छैन।
खै छेलियो के भाउजूलाई त।
फोटो
तपाईँ त जमानाको जल्दो बल्दो हो नि।
उहाँ लगेर देखाउँछु मैले, हाम्रो दसैँ दिदीलाई देखाउँछु, उहाँलाई देखाउँछु कि गाउँमा लगेर माइतीमा।
ल भाउजू सिर्फ
जसमा ए कहिले जाने बाबु?
अँ अब हामी पर्सि निकोसी जाने।
ल ल भाउजू, तपाईँ जस्तो तस्तै हुनुहुँदो रहेछ, झरझर त। स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्।
साह्रै नाच्नुहुन्थ्यो तपाईँ बिर्सिनु भयो अहिले।
बुढो नाच्नै पो जान्दैन।
ल ल
नाच्नु एक फन्को
अब भोलि पर्सि नाच्नु
यहाँ कोदो रोप्दाखेरि जुहारी गएको थाहा छ नि भाउजूलाई?
बेलामा।
बेप्लामा पिपी कप्तान नि हाँस्नु भएको थियो, मरिमरि हाँस्नु भएको थियो। यही गरामा हो कोदो रोप्दा। यहाँ फोपोहरूकै कोदो रोप्दा। तर फोपो चाहिँ कहाँ हुनुहुन्थ्यो, बाहिरै हुनुहुन्थ्यो कि जस्तो लाग्छ। यता चाहिँ सार्की बारी भन्छ नि, यतातिर वृक्षहरू, फलफुल, केरा, अभोकाडोहरूको बोटहरू सबै लागेछन् यहाँ।
त्यो पनि फन्काउनु नि के कहिले खाने।
यता चाहिँ चुचु कप्तानको यो र चुचु प्रधानको बारी, सार्की बारी भन्छ। यहाँ गएर गएर परेछ। योदेखि अगाडि चाहिँ कोखा भन्ने आउँछ, कोखा, दुम्नी कोखा। माक्पा गाउँ यस्तो देखिन्छ है साथीहरू, हाम्रो माक्पा गाउँ। ए यता क्याप्टेन चुचुको घरहरू है। औ हाम्रो गाउँ यस्तो छ है। मुख्यमन्त्रीज्यू फ्याफे भयो।
फ्या फ्या गरेर फ्या फ्या
ल हाम्रो गाउँ घर यस्तो देखिन्छ। हामी अहिले कोखा उता जाँदैछौँ, दुम्नी माकी चौतारीमा हामी जाँदैछौँ। हाम्रो पहिले हिँडेको बाटो यस्तो भएछ। उकालो ओह्रालो नहिँडेको धेरै भएकोले स्या स्या भएको अवस्था। ए माक्पा गाउँ यस्तो देख्दैछ।
हिजो सफा बाटो यही रहेछ।
सफा गरेको बाटो यहाँ। यो हाम्रो नक्सोको घर हो। नक्सो भनेको धामी, बिजुवा धामीको बाटो यहाँ सफा गरेछन् हिजो। यो हाम्रो धामीको घर, नक्सोको किम,
नक्सा भनेको चाहिँ को हो?
नक्सो धामी। तल खत्री गाउँ, दाहाल गाउँ। ओ यस्तो देख्दैछ।
हाम्रो खेत त्यही भित्रको नि बाउले बेचेको।
त्यतै हो है। सिमलको रुख यत्रो भएछ है। यो हाम्रो सोमकुमार भाइहरूको, माइला दाइहरूको हिजो यहाँ सफा गरेको यो बाटो।
यता त अरू त सफा गर्नुभएको होला त हो, आज पनि सफै गर्नुभएको होला।
आज त सफा होइन, हिजै सिद्धियो भन्दै थियो। यो बाटो यस पहिलेको पुरानो बाटो हो, पुर्खा डाँडा जाने बाटो। यो हाम्रो फोपाहरूको बारी, यो हाम्रो तलहरू फोपाहरूको बारी। योदेखि मुनि हाम्रो छ। यो यहाँ पहिले बाँस झ्याङ थिएन, बाँस रोपेछन्। हो हो हो, उब यो चित्रबाडी फोपाहरूको फाँटी हो, हात्ती हो। यो दुम्नी भिर भन्छ। अहिले यहाँ बोट बिरुवा धेरै रहेछ, त्यार छ हो त्यहीँ त
कसरी हिँड्यो चढ्ने यता? होइन, हामी कसरी जानु सुङ्देल हेर्नु त।
सुङदेल लखर लखर हिँड्ने हो, जाने हो। बाटो यस्तो छ। यो दुम्नी भिरको बाटो। यो भिरको हाइट कमसेकम 200 मिटर हुनुपर्छ तलदेखि, अझै धेरै पनि छ। खत्री गाउँ, खत्री गाउँ यस्तो छ है।
बेग्ला नै पुग्नु हुन्छ, बेग्ला
हाम्रो माक्पा गाउँको खत्री गाउँ यसरी यो दृश्यमा फ्रेममा देख्दै हुनुहुन्छ। धानहरू कोदोहरू लह लह भइरहेको छ। धान चाहिँ अलिकति बालाहरू सबै ढलेछ अस्तिको हावाहुरी बतासले। कोदो चाहिँ ठ्याक्कै राम्रो छ। पारी चाहिँ बाक्सिला केपिलासगढी सप्तेश्वर पारी यता जालापा पर्यो। त्यो कुहिरो लागेको ठाउँ चाहिँ जालापा ठ्याक्कै देख्छ। जालापा दिक्तेल जाने बाटो अहिले छाङछुङै खोलेको छ मौसम चाहिँ। यो दुम्नी भिर हो।
ठुलो सुनसरीमा रोपेको है।
बाटो यस्तो छ। हिजो खनेको बाटो यो सफा गरेछन् हिजो। यो पुरानो बाटो धेरै साल पुरानो। यो उहिले यो भिरभरि चाहिँ धेरै ठुलो जङ्गल थियो अरे, त्यहाँबाट अलिक मासिएछ, फेरि बढ्दै रहेछ। यो चिलाउनेको बोटहरू छ, यो खर वनहरू, यहाँ जति पनि घरहरू छाउनुलाई यहाँ खर धेरै उपयुक्त हुन्छ, उपयोगी हुन्छ।